Hello everyone, welcome back to our new outdoor adventure. अनि धेरै लामो समयपछि हामी फेरि आज खोलातिर जाँदैछौँ, माछा मार्ने ट्राई गर्छौँ। Let's see, हामीसँग घन पनि छ। अहिले चाहिँ फिलहाल हामी यहाँ रोकेको छौँ, यतातिर पानी भर्छौँ। अनि हाम्रो बिट चाहिँ सामानहरू नि यता छ, अनि एउटा झोला यता पछाडि राखेको छु अहिलेको लागि। अनि त्यही हो, पानी भर्छौँ। अनि आज चाहिँ हेलमेट भने यो पुरानो लिएर आएको, किनभने त्यहीँ बाइकमै राखिदिने हो। मलाई एक्कासी याद आयो यार, यहाँबाट यस्तरी हिँडेको थियो नाटक पार्दै अझ केटो झुन्नी त। अनि त्यहाँ केटो त वारिपारि टाङ यस्तो भएर त्यहाँ लोटेको क्या, त्यहीँ भद्रस्स बसेको क्या। ल यतातिरको यहाँ चाहिँ पानी खतरा चिसो छ कि, नेचुरल मूलको पानी हो, त्यही भएर। यहाँ तारमा झुन्डिने हो र फेरि पुरानो मेमोरीलाई केटाटी हुँदाखेरि हो के अरे। आज फेरि ल तैँ जानु त सुरुमा। मच्चियो यार केटो, अझै हल्लाइदिउँ अझ लास्ट झर फेरि मच्चिँदै थियो नि यार। ल ल म चाहिँ धेरै झुन्डिन्न। हेर्नु न जङ्गल पनि कस्तो छ यहाँ, बाख्रा गरेर है त्यो बाघले हाने क्या त्यो बाख्रालाई। लास्ट त बाघले हानिदिएर अरे के बाख्रालाई, के थाहा हुन पनि सक्छ नि त। यहाँ हेर्न जङ्गल यस्तो छ यार। त्यो त स्कुल पनि छ है फेरि। पानी छैन किन छ होला नि। यहाँ चाहिँ टक्कसँग पाइप छुट्याएर पानी भर्न मिल्दो रहेछ के अरे होइन। कति चाहिँ छ नि पानी? फेरि लोटला है आज नि। अनि आजभोलिको मौसम नि कस्तो छ के, भिडियोहरू बनाउन खासै माथि माथि टपको एरियामा हुन्छ नि, डाँडाहरूमा गएर टक्कसँग भिडियो बनाऊँ, त्यो छैन कि अहिले। हरियाली एकदम कम भइरहेको, सबै उजाड के। हेर्नु न ग्रिनरी सबै खतम, यस्तो फुस्रो छ के। अनि मौसम पुरै यस्तो धमिलो, हेर्नु न त्यो क्या हरियो या त ब्लू ब्लू टाइपकोमा यस्तो क्लियर देखिन्थ्यो नि, अहिले पुरै यो यस्तो के यो कुहिरो कुहिरो टाइपको के भन्छ यो एयर पल्युसन त होला नि होइन। यो सबै आजभोलि जताततै डडेलो लगाइरहन्। अनि त्यही भएर ग्रिनरी पनि एकदम कम भएको भएर हामी पाहाडहरूको टपमा चाहिँ खासै गइए छैन, नत्र भिडियोहरू त त्यता राम्रो हुन्थ्यो सिनहरू, अहिले सिन छैन, त्यही भएर खासै हिँड्ने छैन। आजभोलिको राम्रो यो टाइमको यो मौसममा भनेको अब खोलातिरै हो कि। टोपीलाई घच्चा साले। हामीलाई रातभरि आज त रात बसिन्न, रातभरि बस्न पऱ्यो भने यस्तै जग उल्टेका कुनै बिग्रिएका मुढाहरू टन्नै छन् कि ए कुनै खोलामा छन्। त्यो चाहिँ एउटा त अस्ति मैले निकालेर राखेको छु, कहिलेकाहीँ आइयो भने आगो ताप्नुहुन्छ रातभरि भनेर। अन्त अब त गर्मी महिना सुरु भयो के अरे, त्यस्तो खासै ताप्न जरुरत हुन्न, तर रातभरि जस बाल्नलाई चाहिँ काम लाग्छ। पनि याद गर्नु होला को कोले लास्ट भिडियो हेर्नु भएको छ भने हाम्रो यहीँबाटै थियो, यताबाट पनि छ कि, यहीँबाटै हामी गएको थियौँ त्यति बेला पनि। Let's see आज के कति माछा मारिन्छ होइन। अहिले चाहिँ घाम लाग्यो यार, पानी पर्छ जस्तो जस्तो लागिरहेको थियो मलाई आजको मौसम। खोला पनि आज खासै पानी छैन कि, ड्याम पनि बन्द गरेको। हेर्नु न यस्तो सानो छ, अतै तल गसी देख्नुहुन्छ अब खोला कस्तो छ भनेर। ओ यसले छोपे जस्तो छ है। ल ल एउटा चाहिँ भेटी भयो, यहाँ ढुङ्गा हानेर गएको थिएँ, फर्काएको केटाले भेट्टायो है। माऱ्यो यार फर्स्ट माछा। ए अर्को पनि रहेछ। ओ राम्रोसँग खोज, राम्रोसँग खोज, त्यहाँ छ यार, अर्को पनि हुनसक्छ अहिले। त्यो राम्रोसँग फर्का, भुस्सी त्यहाँ छोड्दैन त भएन नि। अझ उताको ढुङ्गा हान, तैँले हानेको ढुङ्गा फेरि किन फर्काइनस् त? यहाँबाट चाहिँ यत्रो निस्किसकेको छ है। ल ल अझ एक हान त यो उसमा ले माछाले माछा यहाँ कस्तो जिउँदै हो त नि, अझ नि टाँठो। अझ एकचोटि हानेर फर्काइहाल त छिटो, त्यहाँ हुनसक्छ। यो त लास्टै टाँठो यार भाइ, यो फेरि टोलाउने चाहिँ यार यसले त। ल ल हानिहाल, ल भयो भयो, अब त मर्छ। ल भयो भयो, धेरै न छ होला यार, त्यहीँबाटै आएको कि यो माछा भर्खरै। सेतो सेतो के हो कि भनेको यो हो। एउटा यता यहाँ यहाँ। ल ल धार चाहिँ गर्न, ल ल त्यो धार चाहिँ फर्काउँला नि।
तर म नि आम। तिनवटा माछा गएको देखेको।
सर्छ।
ए, सर्छ, हामी सर्छ। तर एक्लै मलाई भएर गाह्रो भएको।
आम।
म ट्राई गर्छु भिडियो। यहाँ हेरे, माछा कता छ। यसो सम्झिन टाइम लाग्छ। माछा त अहिले जम्मा यति मारेर हात पनि हल्का यस्तो गलेर अहिले त्यसपछि खासै लक लागेन कि। माथि हेरौँ कस्तो लक लाउँछ। अब फिलहाल त म एक डुब्की लगाएर आउँछु यहाँ। ल माथिसम्म डुब्यो भने निकाल्न आइज है। अनि आइज। भयो? हो, यहाँ छ न, यहाँ, यहाँबाट भयो? यहाँ गहिरो जस्तो लाग्छ, तर साँच्चै गहिरो रहेछ क्या यार। ए, झन् डर डाइभ हाने त्यति इजी, मैले त गहिरो वाला हानेको थिएँ यार यहाँ। त्यही भएर नि राम्रोसँग डाइभ नहानेको कि।
ल है, ल है, ल।
त पखेटा कस्तो हेर यसको यार, हेर्न।
ल, यहाँ, ल, हाल, ल।
अहिलेसम्मको हाइट कस्तो खस्रो, यो चिप्लो छैन नि यार, यस्तो यस्तो फिल गर्न। चिप्लो छैन कि यो, होइन? खस्रो छ यार।
खस्रो छैन। ए, अलि
ल ल। आम्बो। यता मलाई नि खिच। ल, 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 हाल, हाल। रुक, अलिकति मारौँ फेरि अहिले। धेरै डर नमार है, यो जिउलो अहिले। यार, यस्तो ठुलो अहिलेसम्म चाहिँ। खै। ए, भेटा, भेटा। हँ? ढुङ्गा मासतिर झन् तलतिर फर्काउनु पर्ने हो क्या? बगाउला है त्यही नि फेरि। देखिस्? ठुलै चाहिँ भेट्टा छ। ल, ल, हाल्न प्लास्टिकमा। त्यो पछाडि अझै नि हान्दैछ के? हान्दै हेर, बोलाएको आउँदै होइन। त्यो जति कुरेर बस्छ झन् त्यसले त्यति लेट गर्छ भनेर म अगाडि हिँडिसकेको छु, त्यो आइहाल्छ। माछा चाहिँ हामीले आजको यति नै मारेछौँ, त्यस्तो धेरै बेर मारिएन नि त, त्यही भएर त्यस्तो धेरै पनि छैन। अब चाहिँ हामीले चिकनहरू नि लिएर आएको छौँ नि त, त्यो सबै बनाउँछौँ अनि त्यही हो, खान्छौँ। पहिला चाहिँ हाम्रो ब्यागहरू फेरि उता तलतिर राखेको छ सबै। अब हामी ब्याग भएको ठाउँमा जाँदैछौँ। टाइम पनि अब 3:30 जति भइरह अहिले। अब नाइट स्पेन्ड गर्ने भए त केही हुन्थेन, ढिलो अलि धेरै बेरसम्म माछा मारे नि हाम्रो डे हो नि त। डे बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। है। अलि राम्रो लोकेसनमा बसेर गर्नु पऱ्यो नि त सबै, होइन? त्यही भएर आजको हाम्रो सबैभन्दा बिगेस्ट क्याच, होइन? है, यो आँखामा के उडेर आइरहेको? आसपास पनि हेर्दै अलि एक्टिभ भएर गर्दैछु म चाहिँ, किनभने यो जङ्गल एरिया हो नि त, यता चाहिँ एकदम घना जङ्गल छ के, यता बाघ पनि आउन सक्छ, के थाहा हुन्छ र, होइन? अब रातिमा त यतातिर बाघहरूकै इलाका हो यो।
अब दिउँसोमा भने त्यही पनि एक्टिभ हुनुपर्छ, त्यस्तो रेकर्ड त छैन यता मान्छे हानेको, फेरि फर्स्ट रेकर्ड नै मै भइदिरहेको थिएँ कि होइन। त्यही भएर एक्टिभ हुँदै टक्कसँग दायाँ बायाँ हरेक 1-2 मिनटमा यसो यताउति राम्रोसँग नजर राख्दै गर्नुपर्ने हुन्छ। त्यही माथि यो माछाको स्मेलले गर्दा आउन पनि त सक्छ नि होइन। उहाँ बल्ल त्यो अर्को फेरि हल्का भोक पनि लाग्यो, यसो टक्कसँग चाउचाउ खानु पऱ्यो। यहाँबाट हामीलाई लाग्छ 2-3 मिनट लाग्छ होला हाम्रो त्यो स्पटमा पुग्नलाई। अनि स्पटमै गएर आजको हाम्रो सबै व्यवस्था त्यहीँ हुनेवाला छ। अब त त्यस्तो टाइमै लाग्दैन, च्याट्ट यो निकाल्यो, यो यसलाई खोल्यो, त्यसपछि यहाँ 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 यस्तो यस्तो टक्कसँग टेबल भइसक्यो। गरेको। ल हाम्रो चाहिँ टेबल सेटअप चाहिँ यहाँ राख्छु म यसरी। अब बाँकी अरू पनि प्याज टमाटरहरू सबै मासु सासु सब निकालेर बाहिर राख्छु। टक्कसँग मासु सासु वास भइसकेको छ, त्यसपछि यो पनि सबै वास भइसकेको छ। अब यो काट्न बाँकी छ होइन। क्यामेराम्यान थोडा पछि। ए आगे बोले यार। अब यसलाई अब मतलब हालिहाल्ने होइन। सेफले चाहिँ अब यहाँ माछा फ्राई हान्दैछ। यो माछा यतिको फ्राई गरेर हामी राख्छौँ, अनि चिकन हाम्रो बन्छ, त्यसपछि चिकन अनि यो बवाल तरिकाले खानेवाला छौँ होइन। हाम्रो फ्राई भइसकेको छ। अब चाहिँ यता चिकनको लागि ल हाल्दै हुन्छ। ल तातिसकेको छ, माहौल गरम छ। खुर्सानी नै अहिले हाल्दै। अदुवा लसुन पनि अहिले हालिदिन्छ पाक्छ। बवाल बनाएको होइन। हो गाइस, देख्न सक्नुहुन्छ हाम्रो भुजाहरू सर्भ गरिसकेको छौँ। हामीले चाहिँ आज भात चाहिँ नलिएर भात चाहिँ नपकाएको, किनकि चामल हेर्न यताउति धेरै टाइम लाग्छ नि त, प्लस वेदर नि यस्तो अघि त छिटा परिरहेको थियो पानीको, अहिले चाहिँ परेको छैन। खाना देख्न सक्नुहुन्छ चिकन, यसलाई के नाम दिनु हो नि, चिकन करी, चिकन करी भने नि हुन्छ यार। यो त्यस्तो बवाल भयो क्या यार, करी जस्तै। मासु चाहिँ अब चाख्दा चाख्दै अब यति बनाइसक्यो हामीले बिच बिचमा खाएर होइन। ल स्मेल नि बवाल आयो गाइस, तपाईँहरूले पनि सुँघ्नु कि गाइस होइन, टक्कसँग बवाल। गाइस हेर्नु न, तपाईँहरूको पानी आउँदा हाम्रो पेट नदुखोस् है, तपाईँहरूको मुखमा पानी आएर होइन के के हो र। अनि एकचोटि हाम्रो लोकेसनको यहाँको होइन राम्रोसँग टुर दिउँ है। यता हाम्रो आगो लागि भइरह, हामीले हेर्न सक्नुहुन्छ केही फोहोर गरेको छैनौँ, अलिकति प्लास्टिकहरू थियो त्यो यहाँ आगोमा हालिदिइसक्यौँ। अझ उल्टै भएको फोहोर पनि अलिअलि हाल्दै थियौँ यहाँ आगोमै। अनि यहाँ हेर्नु न हाम्रो घर उहाँ छ, यतातिर पुरा खाली खाली छ। अनि यता टक्कसँग यता त हाम्रो ब्यागहरू छ। यो अस्ति नैको सुटकेस हो कि लास्ट टाइमको भिडियो हेर्नु हुनेहरूलाई चाहिँ थाहा भइहाल्छ यो सुटकेस केमा युज गरेको थियौँ भनेर। सो लोकेसन यस्तो छ हाम्रो आजको होइन। के हो आगो तँलाई जाडो भयो? ल ल अब खाइदिउँ ल, हुन्छ ल चियर्स। आम्बो होइन। अनेस्टली गाइस मलाई चाहिँ मेरो टाइपको यस्तै हो, मलाई चाहिँ बवाल लाग्छ। मैले आफूले बनाएको लागि आफूले यसरी तारिफ त नगर्नु पर्ने हो होइन। हामीले चाउचाउको सुप पनि हाल्दै थियौँ, करेन्ट चाउचाउको। अन्त काकाजी त निचार्नु पऱ्यो नि यार। यता फेरि माछा थोरै खायो माछा होइन। माछाको लागि चाहिँ बवाल सस नि छ। अनि प्लस हामीले यो चाउचाउको थोरै हो, यो चाहिँ सुप पनि हालिदिएको। तर यो सस नि बवाल छ क्या। माछा नि दामी छ। ठुलो माछा हानिदिउँ अब ल। ठुलो माछाको भाउ गर्नु पऱ्यो नि अहिले फेरि होइन, लडाइँ हुनसक्छ यहाँ ठुलो माछा खाँदाखेरि चाहिँ। पहिला बढी खाइदिउँ होइन। तँलाई कुन ल भन् होइन कि भन्न, आफूले चुज गर्न छिटो कि तँलाई यो ल समान। हाम्रो चाहिँ सबै आजको लागि अब सकियो। अहिले चाहिँ टक्कसँग टाइम चाहिँ 6 बजेर 28 मिनट गइरहेको छ। अनि रात पनि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। यस्तो अहिले हल्का अलि अँध्यारो अँध्यारो भइसकेको छ होइन। अनि त्यही हो। अनि आगो चाहिँ अझै पनि हाम्रो स्टिल बलिरह। अनि हाम्रो सबै सेटअपहरू हामीले निकालिसक्यौँ, पुरा क्लिन छ है। हेर्नु है एकचोटि 360 टक्कसँग 360 होइन। अनि तपाईँहरूलाई आजको हाम्रो आउटडोर एडभेन्चर चाहिँ कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, यस्तै खालको बवाल बवाल एडभेन्चर कन्टेन्टहरूको लागि। हाम्रो चाहिँ धेरै लङ टाइमपछि चाहिँ यो भिडियो आयो, अलमोस्ट 15 डेज पछि। So I'm sorry for that guys. त्यस्तै कामको व्यस्ततालाई चस्मा बज्यो भने क्या अरे, आफ्नै पर्सनल यताउति कामले गर्दा व्यस्तताले गर्दाखेरि अलि भिडियोहरू ढिलो आइरह। सकेसम्म म रेगुलर हुने कोसिस गरिरहेको छु भन्दै आजको तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? छिटै नै अर्को बवाल खालको आउटडोर एडभेन्चरमा भेट हुनुपर्छ। Bye bye guys. Everyone.